जय मसीह सबैजनालाई। ग्रेट होप नेपाली चर्चको अनलाइन सेवामा तपाईहरूलाई स्वागत छ। आजभरि आज म विशेष गरिकन परमेश्वरको वचन बोल्नेछु। तपाईँहरूलाई थाहा छ आज पाम सन्डे, पाम सन्डे होइन, आज क्रिस्चियन इतिहासमा चाहिँ पाम सन्डे भनेर चिनिन्छ, खजुरको आइतबार। अनि यो खजुरको आइतबार चाहिँ मानिसहरूले येशू ख्रीष्ट जब यरूशलेम जाँदै हुनुहुन्थ्यो अनि येशू ख्रीष्टको यो चाहिँ एउटा अन्तिम यरूशलेमको भ्रमण थियो। अब यो पछि फेरि येशू ख्रीष्ट यरूशलेम जाँदै हुनुहुन्न थियो। अनि यो अन्तिम समयमा कसरी प्रभु येशू ख्रीष्टलाई खजुरका हाँगाहरू लिएर होसन्ना होसन्ना, सर्वोच्चमा हुने हुनेलाई होसन्ना, अनि उहाँको नाउँमा आउनेलाई होसन्ना भन्दै उनीहरूले प्रभु येशू ख्रीष्टलाई स्वागत गरे यरूशलेममा। अनि त्यो दिनको सम्झना हो, किनभने अबको अर्को हप्ता चाहिँ अब हामीले शुक्रबार चाहिँ उहाँलाई क्रुसमा झुन्ड्याइँदै थियो। त्यसपछि आइतबारको दिन उहाँ बौरी उठ्दै हुनुहुन्थ्यो। अनि त्योभन्दा अगाडिको दिन यो चाहिँ पाम सन्डे। सबैजनालाई पाम सन्डे, खजुरको आइतबारको धेरै धेरै शुभकामना। अनि आज हामी हेर्नेछौँ परमेश्वरको वचन हेर्दै गर्दाखेरि आजको वचनको शीर्षक छ प्रभुलाई यसको खाँचो छ, प्रभुलाई यसको आवश्यकता छ, प्रभु यो चाहिएको छ प्रभुलाई। हालेलुया, हालेलुया। सो परमेश्वरलाई हामी धन्यवाद दिँदछौँ, परमेश्वरलाई हामी प्रशंसा गर्दछौँ, किनभने आजको दिन चाहिँ होसन्ना होसन्ना भन्ने दिन हो। होसन्ना जसले चाहिँ परमेश्वरको आनन्दपूर्ण प्रशंसालाई दर्शाउँदछ। होसन्ना जसले परमेश्वरको आनन्दलाई प्रकट गर्दछ, हैन? अनि आजको दिन चाहिँ परमेश्वरको प्रशंसा, उहाँको महिमा आनन्दसँग गर्ने दिन हो। हामी परमेश्वरको वचन लुकाको पुस्तकबाट हेर्नेछौँ। यदि तपाईँसँग बाइबल छ भने तपाईँले पल्टाउन सक्नुहुन्छ लुका। अनि म पढ्नेछु लुकाको पुस्तक 19 अध्यायको 28 देखि 40 सम्म हो र म अहिले 29 पद पढ्नेछु। अनि त्यसपछि अगाडि हामी पढ्नेछौँ। जब उहाँ बेतफागे र बेथानियाको नजिक जैतुन भनिने डाँडामा पुग्नुभयो, उहाँले आफ्ना चेलाहरूमध्ये दुईजनालाई यसो भनेर पठाउनुभयो, सामुन्नेको गाउँमा जाऊ र भित्र पस्दा पस्दै तिमीहरूले गधाको एउटा बछेडो बाँधेको भेट्टाउनेछौ, जसमाथि अहिलेसम्म कोही मानिस चढेको छैन। त्यसलाई फुकाएर यहाँ ल्याऊ। कसैले किन फुकाउँछौ भनेर तिमीलाई सोध्यो भने प्रभुलाई यसको खाँचो छ भन्नु। ती पठाइएकाहरू गएर उहाँले तिनीहरूलाई यस्तो भन्नुभएको थियो, जस्तो भन्नुभएको थियो त्यस्तै भेटाए। तिनीहरूले बछेडो फुकाउन लाग्दा बछेडाका मालिकले तिनलाई सोधे, तिमीले यो बछेडो किन फुकाउँछौ? तिनीहरूले भने, प्रभुलाई यसको खाँचो छ। हालेलुया। यहाँनिर हामी यरूशलेम उहाँ जाँदै गर्नुहुँदा, यरूशलेममा उहाँ जाँदै गर्नुहुँदा बेतफागे र बेथानिया भन्ने एउटा गाउँ नजिक पुग्नुभयो, जो चाहिँ जैतुन डाँडाको नजिक छ, जो चाहिँ यरूशलेम प्रवेश गर्ने एउटा मुख्य केन्द्रबिन्दु, मुख्य जग्गा हो। अनि जब जब येशू यरूशलेम जानुहुन्थ्यो अनि बेथानीमा बस्नुहुन्थ्यो, बेथानी चाहिँ लाजरसको घर थियो, अनि मरियमलाई त्यसपछि अनि मार्थालाई प्रभुले यहाँ प्राय भेट्नुहुन्थ्यो, जहाँ चाहिँ लाजरस थिए। अनि प्रभु येशू ख्रीष्ट प्रवेश गर्दै गर्दा उहाँले भन्नुभयो कि चेलाहरूलाई, तिमीहरू जाओ गाउँमा, बेतफागेमा, हैन, बेथानीको बेतफागेको एउटा सानो गाउँमा जाओ, एउटा गधाको बछेडा जसमा अहिलेसम्म कोही पनि चढेको छैन, त्यसलाई तिमीहरूले लिएर म कहाँ आऊ। अनि कसैले सोध्यो भने भन्नु उसलाई, प्रभुलाई यसको आवश्यकता छ। अनि त्यसपछि चेलाहरू गए अनि त्यो गधाको बछेडालाई, गधाको बच्चालाई उनीहरूले फुकाउँदै गर्दा जस्तो प्रभुले भन्नुभएको थियो त्यस्तै भेटिए। अनि फुकाउँदै गर्दा उनको मालिकले उनलाई सोध्दछन्, तिमीहरू किन फुकाउँछौ मेरो बछेडो, किन फुकाउँछौ यो बच्चालाई? बेचाराले भन्दछन्, प्रभुलाई यसको आवश्यकता छ, प्रभु यो। हालेलुया। अनि यो चाहिँ दुईवटा मुख्य कारणहरू छन् प्रभुलाई यो चाहिएको छ। किनभने जकरियाको पुस्तक 9 अध्यायको 9 हामीले पढ्यौँ भने पाउँदछौँ कि हेर तिम्रा राजा तिमी कहाँ आउँदै हुनुहुन्छ, उहाँ धर्मात्मा र मुक्तिदाता हुनुहुन्छ। उहाँ भला हुनुहुन्छ र गधामाथि अर्थात् गधाको बच्चामाथि, एउटा बछेडामाथि सवार भएर उहाँ आउँदै हुनुहुन्छ। हालेलुया। वचनले भन्दछ गधाको बछेडामाथि चढेर उहाँ आउनुहुनेछ। जकरियाको पुस्तकले भविष्यवाणी गरेको छ अनि त्यो भविष्यवाणी पुरा हुनुपर्दछ कि मानिसहरू जकरियाको पुस्तकमा लेखिएको कुरा पर्खेर बसेका छन्। यहुदीहरू पर्खिँदैछन् कि हाम्रो मुक्तिदाता एउटा गधाको बछेडामाथि भएर आउँदै हुनुहुँदछ। अनि त्यही कुरा पुरा हुन प्रभुले भन्नुभयो कि त्यो गाउँमा जाऊ। अनि जस्तो येशूले भविष्यवाणी गर्नुभयो, त्यो गाउँमा एउटा बछेडा बाँधेको, एउटा गधाको बाछोलाई बछेडालाई बाँधेर राखिएको छ। अनि चेलाहरूले जस्ताको त्यस्तै भेटे। उनीहरूले खोल्दै गर्दा, उनीहरूले त्यो बछेडालाई खोल्दै गर्दाखेरि उनका मालिकले, गधाको मालिकलाई सोधे, मालिकले सोधे, किन खोल्छौ? अनि चेलाले भन्छन्, प्रभुलाई यसको आवश्यकता छ। हालेलुया। हामी याद गरौँ बेतफागे, बेथानिया, जब हामी हेर्छौँ बेतफागे होइन, बेत भनेपछि हिब्रू शब्द, आरमाइक शब्द, पछाडि समयमा ग्रिकहरूले पनि यो शब्दलाई प्रयोग गर्छन्, जसको अर्थ हुन्छ घर। बेतफागे, फागेको अर्थ हुँदछ नपाकेको अन्जिर, काँचो अन्जिर होइन, अमिलो प्रकारको, मिठास नआउने। अनि यो चाहिँ काँचो अन्जिरको घर, काँचो फिगको घर। अनि प्रभु येशूले यो सानो बेतफागेको एउटा सानो गाउँमा अनि एउटा सानो बछेडामाथि उहाँले ध्यान दिँदै हुनुहुँदछ। प्रियहरू, हामी कयौँपल्ट विचार गर्दछौँ, म चाहिँ एउटा सानो गाउँको सानो व्यक्ति, म चाहिँ यो एउटा गधाको जतिको पनि सम्मान पाउन योग्यको छैन, म कमजोर छु, म काम नलाग्ने छु। तर प्रभुले तपाईँलाई अघि नै देख्नु भएको छ, तपाईँ कहाँ हुनुहुन्छ भन्ने कुरा प्रभुले जानिसक्नु भएको छ। प्रभुले तपाईँलाई देखिसक्नु भएको छ, उहाँले तपाईँलाई चुनिसक्नु भएको छ। उहाँले भन्दै हुनुहुन्छ, यही चाहिँ हो मलाई चाहिएको, यही चाहिँ हो, म त्यसमा रहन चाहन्छु, म त्यसमा हुन चाहन्छु, म त्यसमा बस्न चाहँदछु। हालेलुया। प्रभुले तपाईँ र मलाई छान्नु हुँदछ, प्रभुले तपाईँ र मलाई चुन्नु हुँदछ, प्रभुले तपाईँ र मलाई कमजोर भनेर मानिसबाट हेपिएकाहरूलाई प्रयोग गर्न चाहनुहुँदछ। बेतफागे जसलाई कसैले वास्ता गर्दैन थियो, बेतफागे जो चाहिँ एउटा करिबन श्रापित जस्तै जग्गा, र प्रभुले त्यो ठाउँको एउटा सानो गाउँलाई चर्चित बनाउनु भयो, प्रख्यात बनाउनु भयो। हालेलुया। प्रभुले यो काम तपाईँ र मेरो बीचमा पनि गर्नुहुँदछ। प्रभुले त्यो रोजाइ, त्यो चोइस तपाईँ र मलाई गर्नुहुँदछ। प्रभुले आज तपाईँलाई छान्दै हुनुहुन्छ, प्रभुले तपाईँलाई रोज्दै हुनुहुन्छ, तपाईँको हृदय खोज्दै हुनुहुन्छ, म कहाँ बस्छु? त्यो सानो गधाको पिठ्यौमा बस्नलाई उहाँ कति भारी हुनुहुन्थ्यो होला, तर त्यो गधाले उहाँलाई लिएर हिँड्दछ। यो गधाले कहिले पनि सोचेको थिएन होला कि ममा प्रभु कुनै दिन आउनुहुनेछ। अनि यो गधाले कहिले विचार गरेको थिएन होला, म जसरी येशू ख्रीष्ट होसना होसना गर्दै नाउँको नाउँ उचालिँदैछ, म पनि त्यसरी नै उचालिन्छु भनेर उहाँले कहिले पनि यो गधाले विचार गरेको थिएन होला। गधा पनि उचालिँदै थियो। प्रभु सँगसँगै यो गधा पनि त्यो खजुरको हाँगामा हिँडिराखेको थियो। प्रभु सँगसँगै यो गधा पनि मानिसहरूको लुगा फाटामा हिँडिराखेको थियो। प्रियहरू, हेपिएका व्यक्तिलाई, वास्ता नगरिएका व्यक्तिलाई, फ्याँकिएका व्यक्तिहरूलाई, काम नलाग्ने व्यक्तिलाई प्रभुले उठाउनु हुँदछ। हालेलुया। उहाँले उच्च बनाउनु हुँदछ, उहाँले काम लाग्ने बनाउनु हुँदछ, उहाँले असल बनाउनु हुँदछ अनि उहाँले योग्यको बनाउनु हुनेछ। अनि त्यसै गरिकन हामी हेर्दछौँ 35 पद, चेलाहरूले त्यसलाई येशू कहाँ लिएर आफ्ना वस्त्रहरू बछेडामाथि राखेर येशूलाई त्यसमाथि बसाए। यहाँ 35 पदले भन्दछ, आफ्ना वस्त्रहरू, आफ्ना लुगाहरू, आफ्ना कपडाहरू उनीहरूले खोले अनि त्यसपछि बछेडामाथि बिछ्याए, त्यसपछि भुइँहरूमा पनि बिछ्याए। अनि 36 पदले भन्छ, उहाँ जानुहुँदा मानिसहरूले आफ्ना वस्त्र बाटोमा ओछ्याए। मत्ती 21:8 भन्छ, भिडमा धेरैले आफ्ना वस्त्रहरू बाटोमा ओछ्याए अरूहरूले रुखका हाँगाहरू काटेर बाटोमा बिछ्याए। अनि यो चाहिँ त्यो बेला राजाहरूलाई हैन सम्मान गरिने एउटा तरिका थियो। उनलाई स्वागत गर्ने, कोही पनि नयाँ अभिषेक भयो अथवा नयाँ रोजाइ भयो, नयाँ चुनियो भने उसलाई स्वागत गर्ने एउटा तरिका थियो। तर तपाईँलाई थाहा छ, यो भिडमा ठुलो ओहदादेखि लिएर सानो ओहदाका व्यक्तिहरूले आफ्ना पोसाकहरू खोले, त्यसपछि बाटोमा ओछ्याइदिए। अनि प्रभु येशू ख्रीष्ट तिनीहरूभन्दा, उनीहरूको पोसाकहरूभन्दा पनि उच्च भएर त्यो बाटोमा हिँड्दै हुनुभयो। यो वचन चाहिँ तपाईँले चारवटा सिनोप्टिक गोस्पलमा पाउनुहुनेछ, चारवटा सुसमाचारको किताबहरूमा पाउनुहुनेछ। अनि यहाँनिर यो वचनले भनेको कुरा चाहिँ 100% सही हो भन्ने कुरा प्रमाणित गर्न चारैजना चेलाहरूले यसलाई जस्ताको त्यस्तै लेख्ने काम गरेका छन्। अनि उनीहरूले आफ्नो लुगाहरू खोले, उनीहरूले आफ्नो कपडा, आफ्नो वस्त्रहरू ओछ्याए। हामीले दोस्रो राजा 9 अध्यायको 13 देख्यौँ, तब तिनीहरूले झट्टै आफ्ना आफ्नो बाहिरी पोसाकहरू उतारे र सिँढीका ढुङ्गा र तिनीहरू हिँड्नलाई ओछ्याइदिए। तब तिनीहरूले तुरै फुकेर कराएर भने, येहू राजा हुनुहुँदछ। दोस्रो राजाको पुस्तक 9:13 जब राजाहरूलाई त्यो बेलामा सम्मान गरिन्थ्यो, उनीहरूलाई बोलाइन्थ्यो, उनीहरूलाई लिन्थ्यो, तब तब उनीहरूले आफ्ना वस्त्रहरू खोल्दथे ताकि राजाका पाउहरू ती ढुङ्गामा नठोकिउन्, त्यो समतल होस्। आजभोलि हामी रेड कार्पेट देख्छौँ होइन, रातो कार्पेट ओछ्याएर ठुला ठुला मानिसहरूलाई स्वागत गरेको, बोलाइएको हामी देख्छौँ। तर त्यो बेला रेड कार्पेटहरू थिए अनि मानिसले आफ्नो वस्त्रहरू, रुखका हाँगाहरू, खजुरका हाँगाहरू उनीहरूले लगाइराखेका थिए, ओछ्याइराखेका थिए। अनि त्यसपछि 37 पदले भन्छ, उहाँ जैतुन डाँडाको ओह्रालोमा आइपुग्नुहुँदा चेलाहरूले समस्त भिड आफैले देखेका सबै शक्तिशाली कामहरूका निम्ति रमाउँदै परमेश्वरको प्रशंसा गर्दै उच्च स्वरले कराउन लागे, परमप्रभुको नाउँमा आउने राजा धन्य हुन्, स्वर्गमा शान्ति, परमधाममा महिमा, धन्य उहाँ जो परमप्रभुको नाउँमा आउनुहुनेछ। हालेलुया। यहाँनिर हामी हेर्दछौँ कि जब जैतुन डाँडाको नजिक ओह्रालोमा उहाँहरू आइपुग्नुभयो, तब चेलाहरू रमाउँदै, अरूहरू पनि रमाउँदै परमेश्वरको प्रशंसा गर्दै उच्च स्वरले कराउन लागे, होसन्ना, होसन्ना, परमप्रभुको नाउँमा आउने राजा धन्यका हुन्, स्वर्गमा शान्ति अनि परमधाममा महिमा, धन्य उहाँ जो परमप्रभुको नाउँमा आउँदै हुनुहुँदछ। अनि मर्कुस 11:9 हामीले पढ्यौँ भने हामी पाउँदछौँ, अनि उहाँको अघि अघि हिँड्ने र पछि पछि आउनेहरूले यसो भन्दै जय ध्वनि गाए, होसन्ना, होसन्ना अनि होसन्ना। हालेलुया।
Hallelujah.
आज हामी होसन्ना होसन्ना भन्दै प्रभुलाई हामी स्वागत गर्दछौँ अनि उहाँको आउने दिनहरूलाई हामी स्वागत गर्दछौँ। अनि त्यो दिन हामी परमप्रभुको नजिक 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 गइराखेका छौँ। त्यो दिन चाहिँ हामी हाम्रो इस्टरको नजिक गइराखेका छौँ, गुड फ्राइडेको नजिक गइराखेका छौँ अनि हामी उहाँलाई स्वागत गर्दैछौँ। प्रभु, तपाईँलाई हामी स्वागत गर्छौँ, तपाईँलाई हामी बोलाउँछौँ। तपाईँ त्यो दिन बेतफागे, बेथानिया अनि हुँदै अनि जैतुनको बाटो हुँदै यरूशलेम नजानु भएको भए सायद आज हामीले मुक्ति पाउनको निम्ति तपाईँ ख्रीष्टलाई भेट्न पाउने थिएनौँ। हालेलुया, हालेलुया।
Hallelujah. Hallelujah.
परमेश्वरलाई धन्यवाद दिनुपर्दछ हामीले, किनभने उहाँको नाम चाहिँ होसन्नासँग जोडिएको छ। उहाँ होसन्नाको योग्य परमेश्वर हुनुहुन्छ। अनि 29 पदमा यहाँनिर लेखिएको छ, अनि भिडका कुनै कुनै फरिसीले उहाँलाई भने, हे गुरु, तपाईँका चेलालाई हप्काउनुहोस्, यिनीहरू यहाँ होसन्ना होसन्ना भन्दै गाउँदैछन्, कराउँदैछन्, यिनीहरू चिच्याउँदैछन्, यी तपाईँका मान्छेहरूलाई चुप लगाउनुहोस्। तर 40 पदले भन्छ, तर उहाँले भन्नुभयो अथवा येशूले भन्नुभयो, म तिमीहरूलाई भन्छु, यिनीहरू चुप्प लाग्यो भने ढुङ्गाहरू नै कराउनेछन्। हालेलुया।
Hallelujah.
यिनीहरू चुप्प लाग्यो भने ढुङ्गाहरू नै कराउनेछन्। ढुङ्गा कराउने, ढुङ्गा बोल्ने, ढुङ्गाहरूबाट सन्तान उत्पादन गर्ने यो कुनै असम्भव कुरा होइन। यो कुनै असम्भव कुरा होइन। हामी यहाँनिर लुकाको पुस्तक 3:8 हामी पाउँदछौँ, परमेश्वरले यहाँनिर बप्तिस्मा दिने यूहन्नाले यहुदीहरूलाई भन्छन्, परमेश्वरले यी ढुङ्गाहरूबाट अब्राहमको निम्ति सन्तान उत्पादन गर्न सक्नुहुँदछ। ढुङ्गाहरूबाट सन्तान उत्पादन गर्न सक्नुहुने परमेश्वरले येशू ख्रीष्टलाई होसन्ना भन्ने कुराबाट रोक्नको निम्ति ढुङ्गाहरूलाई प्रयोग गर्नुहुनेछ। त्यो कारण जब जब मानिसले परमेश्वरको प्रशंसा गर्दैन, उहाँको आराधना गर्दैन, उहाँको महिमा गर्दैन, उहाँलाई उचाल्दैन, तब तब हामी हेर्दछौँ कि परमेश्वरले मानिसले गर्दैन भने निर्जीव पत्थरहरूलाई प्रयोग गर्नुहुनेछ। ढुङ्गाहरू कराउनेछन्, ढुङ्गाहरू चिच्याउनेछन्, उहाँको प्रशंसा गर्नेछन्। प्रियहरू, आज परमेश्वरले हामीलाई हाम्रा मुखहरू, हाम्रा हातहरू, हाम्रा विवेकहरू, हाम्रा ज्ञानहरू, हाम्रा श्वासहरू, सबै कुरा हामीलाई परमेश्वरले दिनुभयो ताकि हामी उहाँको प्रशंसा गर्न सकौँ, उहाँको नाउँको होसना गर्न सकौँ। अनि आज खजुरको आइतबारको दिन, पाम सन्डेको दिन हामी सबैजना मिलेर उहाँको नाउँलाई हामी होसना गर्नेछौँ, उहाँको नाउँको हामी प्रशंसा गर्नेछौँ। आज संसार एउटा यस्तो अवस्थामा, एउटा दुःखद घडीमा दौडिराखेको छ, धेरै ठाउँमा प्रब्लमहरू भइराखेका छन्, तर पनि हामीसँग उहाँको होसना गर्ने एउटा रिजन छ। ख्रिस्ट हाम्रो निम्ति आउनुभएको छ, प्रभु हाम्रो निम्ति आउनुभएको छ, प्रभु हामीबाट प्रशंसित हुँदै हुनुहुन्छ, प्रभु हामीबाट महिमित हुँदै हुनुहुन्छ। हालेलुया, हालेलुया। हामी यहाँनिर विचार गर्दछौँ बेतफागे जो चाहिँ काम नलाग्ने जग्गा, गधा जनावरहरूमा सबैभन्दा तुच्छ, राजा त ढुकढुक ढुकढुक घोडामा आउनुपर्ने हो नि, तर उहाँ गधालाई रोज्नुभयो। हामीहरू यहाँनिर पाउँदछौँ वस्त्रहरू खोलेर ओछ्याए, जो चाहिँ नम्रताको चिन्ह हो। होसन्ना स्तुति, उहाँको प्रशंसा अनि उहाँको आराधनाको गीत हो। खजुरका हाँगाहरू हल्लाउनु जसले विजयको प्रतिनिधित्व गर्दछ कि ख्रिस्ट चाहिँ विजय हुनुहुन्छ, उहाँ विजयी राजा हुनुहुन्छ, उहाँले जित्नु भएको छ, मृत्युलाई पनि जित्नुहुने परमेश्वर हुनुहुँदछ। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा हो कि प्रभुलाई तपाईँ र मेरो आवश्यकता छ, उहाँले तपाईँ र मलाई प्रयोग गर्नुभएको छ। त्यो कारण हामी प्रभु म त के कामको छु र भन्नुभन्दा पहिले उहाँले तपाईँ र मलाई चुनिसक्नु भएको छ। तपाईँ कहाँ हुनुहुन्छ, तपाईँ के गर्दै हुनुहुन्छ, उहाँले देखिसक्नु भएको छ। त्यो सानो एउटा गाउँको एउटा कुनामा भएको एउटा सानो गधाको बछेडालाई त उहाँले चिन्नुभयो भने उहाँले तपाईँ र मलाई चिन्नुहुन्न र? परमेश्वर हामी धन्यवाद दिनुपर्दछ। एउटा कुरा हामी याद गरौँ, हामी यो प्रार्थना गर्दै गर्दा यी तिनै व्यक्तिहरू थिए जसले प्रभुलाई होसन्ना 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 भनेर जो व्यक्तिहरूले आज गाइराखेका थिए, ती व्यक्तिहरू नै हुन् जसले शुक्रबारको दिन, आउने फ्राइडेको दिन, गुड फ्राइडेको दिन भनौँ न होइन, कि ख्रिस्टलाई क्रुसमा टाङ्नै पर्छ, यसलाई क्रुसमा टाङ्नै पर्छ भन्दै चिच्याउने व्यक्तिहरू तिनीहरू नै थिए। मान्छेहरू समय अनुसार बदलिन्छन्, मान्छेहरू परिस्थिति अनुसार बदलिन्छन्, मानिसको सोचहरू बदलिन्छन्, तर प्रभु कहिले पनि नबदलिनुहुने परमेश्वर हुनुहुन्छ। उहाँ कहिले पनि अदल बदल हुनुहुन्न। आउनुहोस् हामी सबैजना एकछिन प्रार्थना गरौँ अनि भनौँ, प्रभु तपाईँले जसरी मलाई मेरो आवश्यकता, मेरो खाँचोलाई महसुस गर्नुभएको छ, म तपाईँसँग भएको अनि तपाईँसँगको खाँचोलाई महसुस गर्दछु। हालेलुया, हालेलुया। सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। प्रभु, आज हामी त्यो एउटा सानो बेतफागे अथवा एउटा सानो गाउँको एउटा सानो बछेडा जस्तो मात्रै छौँ होला। हामी विचार गरिराखेका छौँ, म काम नलाग्ने हो खासै, म वास्ता नपाएको, म बेकारको व्यक्ति, म कसैबाट पनि चुनिएको छैन, म फ्याँकिएको व्यक्ति। तर प्रभु तपाईँले मलाई चिन्नु भएको छ, तपाईँ मसँग रहन चाहनुहुँदछ, तपाईँ ममा आउनुहुँदछ अनि मलाई उचाल्नुहुँदछ। जसरी त्यो गधाको बच्चा तपाईँको नाम सँगसँगै उचालिँदै थियो, तपाईँले मलाई तपाईँ सँगसँगै उचालिनुहुँदछ। जब जब हामी प्रभुको प्रशंसा गर्छौँ, मानिसहरूले उहाँको नाउँको प्रशंसा गर्छन्, हामी उहाँसँगै उचालिराखेका हुँदछौँ, हामी उहाँसँगै उच्चमा भइराखेका हुँदछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ।